चिनियाँ सरकारनिकट ग्लोबल टाइम्सले हुम्ला सीमा विवादबारे यस्तो लेख्यो। नमस्कार, ग्रेटर नेपाल टिभीको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। अब पूरा खबर सुन्नुहोस्। नेपाली सञ्चार माध्यममा चीनले हुम्लाको सीमा क्षेत्रमा सीमा मिचेको बिन्दु भनेर चर्चामा रहेको क्षेत्रबारे ग्लोबल टाइम्सको गत शुक्रबारको अनलाइन संस्करणमा रिपोर्टर बाई युन्हीको नाममा एक रिपोर्ट प्रकाशित छ। पिपुल्स चाइना डेली र ग्लोबल टाइम्सका अनुसार चिनियाँ कम्युनिष्ट पार्टी र सरकारको निकट हुने हुँदा चिनियाँ दृष्टिकोणलाई बुझ्न उक्त समाचार यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ। नेपालमा केहीले आरोप लगाइरहेको चीनले नेपालको भूमि मिचेको भनिएका हुम्ला जिल्लाका घरहरू चिनियाँ भूभागभित्रै पर्दछन्। यो वास्तवमा चीनको दक्षिण-पश्चिमी तिब्बत स्वायत्त क्षेत्रको बुराङ काउन्टीमा नयाँ बनाइएको अली क्षेत्रको गाउँ हो। बुराङ काउन्टीका अधिकारीले शुक्रबार एक विशेष अन्तर्वार्तामा ग्लोबल टाइम्सलाई बताए। बुराङ काउन्टी वैदेशिक सम्बन्ध कार्यालयका निर्देशक बाकीले भने कि मे महिनामा निर्माण कार्य प्रारम्भ हुँदा सैनिक तथा स्थानीय प्रशासन कर्मचारीले सर्वेक्षण गरेका थिए। नापी नक्सा कर्मचारीहरूले बनाइनुपर्ने भवनहरू चीनतिरै पर्ने गरी स्थलगत विस्तृत नापजाँच गरेका थिए। बाँकीले अगाडि भने, त्यो गाउँ पुरै चीनतिर पर्छ। सीमासँग सबैभन्दा नजिकको घर नेपाल चीन सीमादेखि 1 किमी टाढा रहेको छ। उनले गाउँ निर्माणको कार्य सम्पन्न हुन लागेको समेत बताएका छन्। नेपालमा केही मान्छेहरूले प्रश्न उठाएपछि सर्वेक्षण कर्मचारीहरूले दोस्रो पटक स्थलगत नापी गरेका छन्। यो झनै प्रष्ट भएको छ कि ती सबै घरहरू बुराङ काउन्टीमै पर्दछन्। यो गाउँ सीमा व्यापारलाई बढावा दिन बसाइएको हो। बाँकीको भनाइमा नेपालको सीमा सुरक्षा बलले निर्माण प्रक्रियाका बेला कुनै विवाद गरेको थिएन। नेपाली विपक्षी दल नेपाली कङ्ग्रेसको एक समूहले त्यस क्षेत्रको स्थलगत निरीक्षण गरी केही मिडियाहरूलाई दिएको रिपोर्ट अनुसार यी घरहरू पिलर नम्बर 12 पार गरेर नेपालतिर 2 किलोमिटर भित्रसम्म पसेका छन्, जबकि यो नयाँ गाउँ पिलर नम्बर 11 र 12 को बीचमा बनाइएको छ। घटनालाई नजिकबाट नियालिरहेको एक स्रोतले बताए अनुसार पिलर नम्बर 11 र 12 धेरै अग्लो स्थानमा एक अर्कादेखि निकै टाढा रहेका छन्। यस्तो ठाउँमा पहाडको भिरालो चरित्र अनुरूपको सीमारेखाको प्रवृत्ति हुन्छ। यस्ता ठाउँमा गैर पेसागत सर्वेक्षकहरूले सजिलै गल्ती गर्ने सम्भावना हुन्छ। स्रोतका अनुसार नेपाली सर्वेक्षण टोलीले प्राविधिक गल्ती गरेको हुनुपर्दछ। सीमा निर्धारणपछि नेपाल र चीन सरकारले 3 पटक संयुक्त सीमा निरीक्षण गरिसकेका छन्। त्यतिखेर कुनै पनि समस्या देखिएको थिएन। नेपाल र चीनबीच अहिलेसम्म कुनै सीमा विवाद देखिएको थिएन। चीन नेपाल सीमा सम्झौता अनुसार पिलर नम्बर 11 र 12 को बीचमा सीमारेखाले माप्चु अथवा कर्णाली नदीलाई पछ्याउँछ। यो चिलोसा अथवा ताकुले पहाडको टुप्पो हुँदै उत्तर पश्चिमतिर जान्छ। कुमालाप्चे, काम्पोङचेङकु, मानेपामाङको हुँदै काङ्गार्चेतिर जान्छ। त्यसपछि काङ्गुङपेङ हुँदै उत्तरतिर लाग्दछ र नालाकाङ्करको 6550 मिटरमा पुग्दछ। नालाकाङ्करदेखि सीमारेखा सामान्यतया उत्तर पूर्वतिर लाग्दछ। मानसरोवर लेक र हुम्ला कर्णाली नदीका सहायक जलधारहरू नालाकङ्कर भन्ज्याङदेखि लाप्चे भन्ज्याङ हुँदै जान्छन्। नेपाली सञ्चार माध्यमहरूका अनुसार नेपाल स्थित चिनियाँ राजदूतावासले ती भूभाग चीनतिरै पर्ने प्रष्ट गरिसकेको छ। नेपालले चाहेमा रुजु गर्न सक्ने बताएको छ। नेपालका अधिकारीहरूले चीनले नेपालको भूमि मिचेको भन्ने कुराको खण्डन गरिसकेका छन्। अझै केही भारतीय मिडियाहरू यो घटनामा नेपाली सेन्टिमेन्टलाई उचाल्न खोजिरहेका छन्। मुख्य प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले घटनालाई भारतप्रस्त शक्तिको रूपमा प्रचार गर्दैछ। वास्तवमा भारतको नेपालसँग लामो सीमा विवाद छ। भारतीय सरकारले सन् 2019मा नयाँ नक्सा प्रकाशित गर्दा नेपालसँग विवादित क्षेत्रलाई समेत आफ्नो नक्सामा समावेश गरेको थियो। यसले दुई देशबीचको सीमा विवादलाई झनै चर्कायो। नेपालले पनि आफ्नो नयाँ नक्सा प्रकाशित गर्यो। त्यसमा कालापानी र अन्य क्षेत्रहरू सामेल गरियो। गत सेप्टेम्बरमा चीनका लागि नेपालका राजदूत महेन्द्र बहादुर पाण्डेले ग्लोबल टाइम्ससँग भनेका थिए कि भारतीय मिडिया बायस हुन सक्दछन्। उनीहरूले घटनालाई गलत दिशातिर मोड्न फेक न्युज प्रकाशित गर्ने र प्रोपागान्डा गर्ने गर्दछन्। नेपाल र चीनको मित्रता र सहकार्य स्वाभाविक रहेको राजदूत पाण्डेको भनाइरहेको थियो। राजदूतले यो पनि भनेका थिए कि चीन र नेपालका बीचमा केही सीमा विवाद थिए, तर दुवै देशका नेताहरूले सन् 1960मै त्यो हल गरिसकेका छन्। जबकि भारत र नेपालका सीमा क्षेत्रमा भने सीमाङ्कनको समस्या अझै हल भइसकेको छैन।